होला, एउटा बिरामी होला, ऊ इन्जरी होला, ऊ फुल गेम खेल्न नसक्ला, किन गाली चाहिँ त्यो नगरिदिनु होला। अभियसली मैले कमेन्टमा पनि हेरिरहेको छु, अस्ति पनि मैले गेम हेरिरहेको छु होइन, यो यस्तो उसलाई हालेन ऊ परेन, सकेसम्म आफ्नो देशले जितोस् भनेर जसलाई पनि रहर हुन्छ, हामीलाई पनि हुन्छ कि अब सबैलाई हुन्छ, कोचदेखि लिएर सबैलाई रहर हुन्छ। सानो सानो कुराहरूमा चाहिँ त्यस्तो नगरिदिनु होला, किन पहिलेदेखि यो सामाजिक सञ्जाल आएदेखि नै चलिआएको चलन हो, यस्तो नगरिदिनु होला प्लिज, त्यो भन्न चाहन्छु। अनि दोस्रो कुरा चाहिँ अब यताउति भन्नुहुन्छ, नेपाली खेलाडी विदेशी खेलाडी नेपालले भित्राउन सक्छ, नेपालको खेलाडी चाहिँ विदेश जान्छ किन, कारण के होला बुझ्नु भएको छ? हाम्रो हैसियत के, नेपाली खेलाडीको हैसियत के, केही पनि छैन। अनि किन गाली गर्नुहुन्छ? गाली यताउति कहिले पनि नगरिदिनु होला। म पनि अब कुनै दिन खेलौँला नखेलौँला त आफ्नो ठाउँमा छ होइन, म पनि धेरै वर्ष भलिबल क्षेत्रमै बिताएर आफ्नो जिन्दगी नै लगभग आधी आधी उमेर नै फालेको मान्छे हो होइन। दाइहरूले अझै धेरै गर्नुभएको छ मभन्दा पनि होइन। कसैले पनि नेगेटिभ यताउति कमेन्ट नगरिदिनु होला, त्यो कसरी खेलिएछ, त्यसले कसरी खाजा खाछ, त्यसले के खाछ खाजा भनेर त्यसरी सोचिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
के हरि भाइलाई त के भन्दैछन्, नेता बनेछन् दाइ अरे, वडा अध्यक्ष हुने अरे क्या अब पाण्डे कालीगण्डकी गाउँपालिका।
ए दाइ, त्यस्तो वडा अध्यक्ष बन्नु छैन दाइ, मलाई राम्रो हो, राम्रो उसमा लयमा हिँड्नुपर्छ, राम्रो गर्नुपर्छ होइन। अब नेगेटिभ कुराहरू त्यो कुराहरूमा चाहिँ
अनि एउटा कुरो यस्तो नि हो कि सबभन्दा अब गाली गर्ने भन्दा नि टिक्का टिप्पणी बढी गर्ने चाहिँ फेरि हुन त मेरो प्रदेशमा आए त लाग्छ। हाम्रो प्रदेशको चाहिँ यो धेरै नाना थरीको ग्रुपहरू बनाएर उस गर्ने चलन नराम्रो भयो कि त्यसलाई चाहिँ।
होइन यस्तो हो के, सबभन्दा ठुलो कुरो कस्तो भन्दाखेरि मान्छे नेपालमा फ्री भयो धेरै, अब फ्री भएपछि सबैको तर्क एउटै हुन्छ नि त। अब त्यो एक्सेप्ट गर्नु ठिकै छ। अब जसले भलिबललाई माया गर्छ अब उसैलाई अब
ए दाइ कस्तो कुरा गर्नुहुन्छ? मैले हिजो एउटा कमेन्ट गर्नुभएको रहेछ त्यहाँको गेमको लागि, मैले त्यहाँ कमेन्टमा गएर कमेन्ट गरिदिएँ। अनि ऊ भाइलाई मैले राम्रोसँग चिनेको छु, त्यो काप्सन होस् भन्ने होइन। ऊ भाइ कहिलेदेखि त्यो पोस्ट हाल्न लाग्यो, कहिलेदेखि खेलाडी चिनिया हो, कसलाई राम्रो व्यवहार गर्छ कसलाई नराम्रो। खेलाडी भनेपछि सबैलाई एउटै व्यवहार गर्नु पऱ्यो नि दाइ, उसको मिडिया र उसको मिडिया खेलकुद क्षेत्रमा नि
होइन अब यस्तो हुन्छ कि अब सबै मान्छे पोजिटिभ भन्ने हुन्न। अब
दाइ यस्तो हो नि त, एउटा खेलकुद क्षेत्र राजनीति छुट्टै कुरा हो होइन, राजनीति एउटा पार्टीगत होला ऊ होला, खेलकुद भनेको 6जना खेलेर हुने हो कि एकजना खेलेर हुने हो दाइ?
यस्तो हो, अब नबोलिकन बसे हुन्छ कि
टिममा 6जना खेल्नु पर्दैन
होइन, मैले भन्न खोजेको यस्तो हो कि अब कसरी टिम मिलाउने भन्ने, अब जस्तो अब भट्टे भाइलाई लगेनन् भन्दै थिए सबैले, अब यस्तो हो होइन, उसको ऊ पनि राम्रो खेल्छ खेल्नु भाइ, अब सबैलाई नि त मिलाउनु पर्यो नि।
त्यो विषयमा दाइ। अनि दुनियाँ भएका दुनियाँ भएको एउटै खेलाडी भएन नमानौँ होइन, एक्जाम्पल
अब हेल्प नेपालबाट आएपछि खेलाउने, खेल्न छ भने खेलाउने होइन विकास दाई, त्यहाँबाट एउटा राम्रो गेम जितेर विदेशमा खेल्न जाने अपर्च्युनिटी पाउने बेला उनीहरूलाई निकालेर लहाट्नु नि भएन होइन र? भोलि फेरि तिनीहरू भोलि खेल्ने बेला नि त चाहिन्छ नि। अब यस्तो हो कि सबैलाई नराम्रो सोच्नु होइन, अब दुई चारजना हुन्छन् कि त्यस्तो, अब के गर्नु।
होइन दाइ, होइन मैले भन्न खोजेँ कि दाइ त्यो विषय छोडिदिनु, त्यो विषय त अलरेडी हजुर पनि कुन पोजिसनदेखि खेल्यो कुन उस गरे हो हजुरलाई पनि थाहा छ, त्यो लेख्न पर्ने जरुरत पनि छैन हो। उहाँदेखि आबद्ध पनि हुनुहुन्छ, ऊ र म पनि साथी हो होइन, अलरेडी भन्नुपर्दा तपाईँ त अझै नजिकको होइन अलरेडी भन्नुपर्दा। तर हिजो अब पोखरामा जसले जित्यो त्यो टिम अब छोड्नु नै भएन, उनीहरूलाई नै समस्या हो नि त। ऊ अनुसार पनि हजुर अब एउटा प्रेसर उसले बुझिदिनु पर्ने, उहाँहरूले विदेशी खेलाडी त्यही अनुसार अनुबन्धित गर्नुभएको छ, त्यो कुरालाई पनि हामीले बुझ्नु पऱ्यो नि त, मध्यनजर गर्नु पऱ्यो नि त दाइ होइन र?
होइन त्यो त अब आफ्नो सोचाइ हुन्छ क्या होइन विकास दाई। अब विकास दाई कोच भएको भए अब आफ्नै तरिकाले टिम बनाउनु हुन्थ्यो होला, म भएको भए आफ्नै तरिकाले बनाउँछ। अब ऊ चन्द्रे भए चन्द्रेले गराउँथ्यो होइन, आफू भए आफूले गराउँथ्यो।
ए दाइ अब त्यो भन्ने हो नि, ल 14जनामा ल मानौँ एक्जाम्पलको लागि 14जना नेपाली टिममा म पनि थिएँ, को भन्दा को कम थिएँ त्यति बेला, तिमी पनि छौ, ल भन त यो कुरा, अनि त्यसपछि म कुरा गर्छु यो विषयमा, तिमी आफै छौ।
अब त्यो हो के रे, अब के गर्ने, अब कहिले कहिले त्यस्तै हुन्छ क्या, प्लेयरहरू धेरै हुन्छ, अब त्यस्तो पर्छ। कहिले फेरि अब कोही अब फेरि 12जना भर्खर परेर पनि खेले केटाहरू, अब के भन्नु त, अब इन्जोर्ड हुँदै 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 सेलेक्सन हुँदै गयो।
अब लास्टमा 12मा परे कहिले नसोचेको मान्छेले नि खेल्ने नेपालबाट होइन दाइ, कोही राम्रो प्लेयर पनि आउट भए अब हेरी हेरी हुन्छ।
दाइ यस्तो हुन्छ दाइ, अनि दाइ पोजिसन पनि हुन्छ नि त, त्यस्तो हुन्छ दाइ।
अब
होइन दाइ, पोजिसन पनि हुन्छ नि त, पोजिसन पनि आफ्नो पोजिसन हुन्छ नि त।
सुरेन्द्र गेम खेल्ने बेलामा पनि त अब अहिले बरु अलि राम्रो खेल्छ सुरेन्द्र, त्यति बेला भर्खर भर्खर सिक्दै थियो त्यो सुरेन्द्र के दाइ, बम के। अब ऊ क्विक थियो, अब फ्याट्ट नेपालबाट खेल्न पायो, अब त्यस्तो हुन्छ क्या होइन।
सुरेन्द्र बम
यस्तो हो कि अब लेखिदिन चाहिँ आफूलाई मन पर्दैन भने बरु नहेरिदिने होइन, मान्छेलाई चाहिँ अनावश्यक व्यक्तिगत गाली गर्न हुन्न कि, किनभने सबैले राम्रो गर्छु भनेको हुन्छ होइन।
बेस बिगार्छु भनेर बिगार्छु भनेर त को छिरे हुन्छ र
खेलन्जरी त हो, अब त्यही
नेपाली यो नेपाली समाजमा त राम्रो बोलेको कहाँ पच्छ त नि, एक दुईजना भन्दैछन् चिनेका मान्छेहरू पनि।
होइन, जे छ त्यही गर्ने हो कि। अब
ए लेख्नु हजुरहरूले मजाले लेख्नु, राम्रो कुरालाई राम्रोलाई राम्रो भन्न सक्नुहुन्छ
चिन्छ अब उनीहरूको यस्तो हो कि अब यस्तो हो, जसलाई नराम्रो सोच्छ त्यसलाई व्यक्तिगत जिन्दगीमा नि त सबैबाट टाढै हुन्छ कि त्यो मान्छे नि
होइन। लेख्नुहोस्, मजाले लेख्नुहोस्। मेरो मनमा लागेको कुरा मैले भने हो, आफ्नो समस्या हुन्छ होइन, मैले भन्न खोजेँ।
होइन। डिबी भाइलाई त उ गरे जस्तो लाग्यो मलाई, लान लान्थे तिनीहरूले चाहिँ, नत्र भने त डिबी भन्दा पनि साँच्चै हेल्प नेपालले लाने हो भने त अब सन्जुलाई लान पर्ने हो भन्छु म ओपन होइन, किन भन्दा ऊ त कति वर्ष खेलेको हो नि त, उसबाटै राम्रो पनि छ नि ऊ पनि।
भाइस क्याप्टेन हो नि त हेल्प नेपालको।
जस्तो पहिलाको खेलेको गेम पनि राम्रै छ उसको पनि, नराम्रो छैन, प्रायोरिटी त उसलाई पनि दिनुपर्ने जस्तो लाग्छ मलाई, त्यस्तो कुरा गर्ने नि। तर यसो होला रबिन नगरकोटलाई लगेपछि ऊ पनि खेल्छ नि त ओपन त, डबल प्लेयर पनि छन् त्यहाँ, अब त्यस्तो भएर होला।
अब होइन यस्तो हो, अब त्यो विषयमा धेरै गन्थन मन्थन गर्नुभन्दा पनि अब एउटा नेपाली खेलाडी जे होस्, नेपाली खेलाडीलाई स्थान दिएर होइन, अब चाहिँ यहाँसम्म एउटा चाहिँ गाउँमा चाहिँ एउटा चाहिँ लोकल गेमहरू खेल्दै हिँडेको भाइहरूलाई चान्स दिएर यहाँसम्म ल्याएर यो लेभलको चाहिँ एउटा गेममा चाहिँ अनुभव बटुल्ने मौका दिएछ हेल्प नेपालले, त्यसलाई नै सपोर्ट मानौँ क्या, त्यसलाई चाहिँ पोजिटिभ लिगौँ न, किन नेगेटिभ लिन पर्ने किन
त्यो हो, जिते हुन्छ। ठिक छ, अहिले हेल्प नेपाल जान्छ, अर्को वर्ष अब प्रत्येक वर्ष हुन्छ नि त अब त।
अर्को त्यही त नि। अब यति हो, फरक के हो भन्दाखेरि जस्तै हामीले अहिलेको गेम जित्न पायो भने चाहिँ एसियन गेम 2026मा चाहिँ एसियन गेम जापानमा हुन्छ होइन, त्यो चाहिँ नेपालले पहिलोचोटि अहिले जित्यो भने नेपालले खेल्न पाउँछ, त्यो चाहिँ अब इतिहासै रच्ने कुरा हो भन्ने कुरा हो होइन।
त्यहाँ खेल्न पाउँछ।
अब चाहिँ हेल्प नेपालले नि त त्यही त, हेल्प नेपालले नि त त्यत्रो लगानी गरेछ होइन, हार्नलाई त कसलाई मन हुन्छ र, बिचरा हार्ने भए भइकन त्यत्रो लगानी गरेर आउँथ्यो र होइन।
अब क्लबले पनि अब मान्छे कराएर हुन्न क्या दाइ, लगानी कति छ होइन।
त्यही भएर अब यो विषयमा डिस्कसिङ नगरौँ।
ठिक छ, लैजान्छु भन्दैछ त।
जे होस् भलिबलको लागि सबैले आफ्नो आफ्नो ठाउँबाट जति सकेको छ त्यो योगदान दिएको छ। अब भोलि जित्न पर्यो भन्ने कुरा हो। म चाहिँ एकदमै तनावमा हो, किन भन्दाखेरि अब अहिलेसम्म हिँड्दाखेरि चाहिँ बिकाश गुरुङ चाहिँ इन्टरनेसनल गेममा टिमसँग हिँड्दाखेरि खाली हात चाहिँ फर्केको रेकर्ड थिएन, गोल्ड मेडल सिल्भर मेडल चाहिँ बोकेरै हिँडेको हो होइन। त्यही भएर जहाँसम्म लाग्छ पशुपतिनाथ र के भन्छ अरे हुनुजेलसम्म रक्षा गर्छन्, हामीलाई साथ दिन्छन्, सपोर्ट दिन्छन्। भोलि हामी जित्छौँ, I hope भोलि जित्छौँ, पर्सि जित्छौँ, हामी फाइनल खेल्छौँ।
भोलि जितेपछि त फाइनल हो, फाइनलमा त फाइनल भनेको छुट्टै हुन्छ कि फेरि।
छुट्टै सानै छुट्टै हुन्छ नि यार। त्यही भएर I hope हामी फाइनल खेल्छौँ, खेल्न पर्छ, भाइहरूले खेल्छ भोलि, सबैले यसको लागि चाहिँ प्रे गरौँ होइन, शुभकामना दिउँ आफ्नो आफ्नो ठाउँबाट।
खै दुई चारजनाको मानसिकतै त्यस्तै हुँदो रहेछ कि त्यो भलिबल नपरेर हो कि मन नलाई नलाई लेख्छन् कि अब धेरै नै मन परेर अब धेरै के दाइ एकदम खत्रै सोच्ने, आफूले एक्सेप्ट गरे जस्तो भएन भने हुन्छ नि कहिले काहीँ थुक्क भन्ने भएर लेख्छन् कि अब
अनि मैले भनिहालेँ नि, आफ्नो आफ्नो फ्यानहरू, आफ्नो आफ्नो फ्यान फलोवर्सहरू हुन्छ, कोही कसलाई मन पराएर लेखे हुन्छ, कोही कसलाई मन पराएर लेखे हुन्छ, तर जसले जसलाई मन पराएर लेखे पनि जसलाई मन पराएको छ उसको विषयमा बरु व्याख्या गरेर लेखौँ होइन।
होइन। हुन्छ।
अरूलाई चाहिँ गाली गर्ने, डोमिनेट गर्ने, अपशब्दहरू युज गरेर अरूलाई गाली गरेर नलेखौँ भन्ने कुरो हो।
भोलि 1 बजे छ, 1 बजे।
ह्याप्पी ड्युटी ओके, जीवन ओके। तिर्सना नमस्ते है, welcome छ नानी।
जीवनहरूले ड्युटी हापेर आएको भन्दै थियो, ठिकै छ। ड्युटी हापेर जाँदाखेरि अब जितोस् भन्ने हुन्छ क्या, हार्दाखेरि पनि मन दुखाउन हुन्न। उनीहरूले नि 100% दिएछ नि त। अब के जानी जानी अब सर्भिस आउट हान्दै नि मिलेको फेरि बल जाली हान्दै नि गरेर हारे त अब बल्ल चित्त दुख्ने हो क्या।
ए भाइ यार दर्शन ओ कुमार किसन भाइ सुतेको छैन, डिस्टर्ब गरे welcome छ है। होइन मलाई एउटा के मेरो एकदम गर्वले आँखाबाट आँसु झरेको दिन हो क्या। अस्ति मैले ट्याक्क भिडियो बनाएर मैले सेम उस नै हालेको छु नि त, त्यो टिकटकमा नै हालेको छु, स्टोरीमा नै हालेको थिएँ होइन।
Thank you so much.
सायद त्यो नेपाल नेपाल भनेर त्यो खालको हो यार, अर्काको देशमा अरू त्यहीँको देशको खेलाडीसँग गेम खेल्दैछ, यहाँको खेलाडीलाई जिरो छ हुटिङ होइन, हाम्रो देशको खेलाडीलाई पुरै त्यो हलै पुरै कब्जा गरे जस्तो थियो कि।
अँ
अनि त्यही भएर यिनीहरूले फेरि अब टिकट काटेर जाने भलिबलको क्रेजी भन्ने त नेपाल मात्रै छ नि त।
के त्यहाँ त राम्रो हुटिङ गर्छन् के।
अनि त्यो भएर यिनीहरूले चाहिँ के भनेको छ भने नेपालको गेम दिउँसो राखेर को आउँछ हुटिङ गर्नलाई, को आउँछ सपोर्ट दर्शक टिकट काटेर बेलुकामा राख्नुपर्छ भनेर भोलिको गेम चाहिँ सारेन छ, पर्सिको गेम चाहिँ बेलुकामा सारेछ क्या यिनीहरूले।
अँ फेरि त्यहाँको मान्छे फेरि आउन्न के खासै, बिजी भएर हो कि अब के हो, अब टाढा टाढा पर्छ।
बिजी भन्दा नि यहाँको मान्छेहरू अर्कै रहेछ है।
घर टाढो होइन दाइ, नेपालमा जस्तो क्रेज भलिबलमा अरू ठाउँमा छैन क्या।
यस्तो हुँदो रहेछ क्या फ्यान फलोवर्स नेपालमा त मैले भन्छु फ्री टाइम भएर नि हो होइन, जस्तो अलि लोकप्रिय पनि छैन क्या।
भलिबलको भनेको छुट्टै छ नि त।
अन्त जस्तो यतातिर फुटबल भयो नि यहाँ मेलै लागे जस्तो हुन्छ होइन, अरूमा हुन्न। अब मान्छे काम गर्छ सबैले, काम नगरी खान छैन।
हो
अब नेपालमा फ्री पनि छन् सबै, अब ठाउँ ठाउँमा खेलाडीहरू आफआफ्नो ठाउँको धेरैजना खेल्छ। अब त्यही हो के अरे, अब त्यही अनुसारको सरकारले लगानी गरेन, अब लोकप्रिय अनुसार त्यही हो।
ओके, जीवन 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 भोलि भेट्नुपर्छ है त, बोलाउनु।
हुन पर्यो नि जीवन, लहर जाऊ है त्यहाँ भए जतिका पुरा दिदी बहिनी दाजु भाइ सबलाई लहर जाऊ, एउटा बजाउने लानु पर्यो क्या त, पे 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 गर्ने।
ल्याछ के ल्याछ छ कि
ए नगराऊ क्या, धेरै नगराऊ अहिले गाली। यहाँ त फेरि गाली ध्वस्त आउँछ, फेरि गाली त नेपालले गाली गर्ने बानी नै छ, यहाँ कमेन्टमा गाली आउला नगराऊ।
ठिक होइन होइन, ठिक छ ठिक छ। अब मलाई गाली गरेँ नि मैले त्यस्तो केही नि भन्दैन, मैले thank you so much भन्छु कि।
I love you, I love you too भन्ने होइन, गाली गरे नि।
एकदम धन्यवाद। त्यो यस्तो क्या, जसले गाली गर्छ त्यो चाहिँ आफूलाई माया गरेको सम्झिनुपर्छ क्या। अब माया रहेछ त वास्ता भएर त हरेक किसिमले गाली गर्छन्, अब वास्तै नभएपछि त बाटै हिँड्दैन मान्छे, भोलि मन नपार्ने मान्छे आउँदै आउने।
नबुझी नबुझी पनि गाली गर्छन् क्या दाइ, यहाँ त नबुझी नबुझी नि गाली गर्छन्, गाह्रो छ।
त्यसलाई बुझाउने हो नि त भाइ, व्यक्तिगत रूपमा आइज भन्ने, यता न कसैलाई केही छ भने पर्सनल म्यासेज गर भन्ने, क्लियर पारिदिने नि त, किन त्यो भयो भनेर।
ए बुझ्ने भए त बुझ्छ। ए पर्सनल मेसेज गरेर यहाँ फेक आइडी गरेर आएर यहाँ कति गाली गर्न आउँछन् अनि।
गर्दैन त, इन्टेन्सनै गर्ने मान्छेलाई छोडिदियो नि त, भइहाल्छ क्या।
सेम टु you भन्ने हो क्या गाली गर्नेलाई।
के हुन्छ र गरे ठिकै छ, धन्यवाद नमस्ते। त्यो उसले हिमेश पन्तले कसले गाली गर्दो रहेछ, मलाई यो मान्छेले 4 वर्षदेखि गाली गर्छ भन्दै हालेको थियो, ए 2021मा नि गाली गरे रहेछ धन्यवाद, 22मा गाली गरे रहेछ धन्यवाद, 23मा नि गाली गरे रहेछ धन्यवाद, 24मा नि गाली गरे रहेछ धन्यवाद। मैले 4 वर्ष धन्यवाद भन्यो भन्दै हालेको थिएँ। यस्तो हो क्या, अब आफूले गरेको कर्म क्षेत्रलाई अब कसैले रेस्पेक्ट, अब भोलि विकास दाइले यति गरेर हिँड्नुहुन्छ, अब कसैले भलिबलका मान्छे झन् अस्ति भर्खर आफैले ल्याएका मान्छेले ठुल्ठुलो कुरा गर्ने, वास्तै नगर्ने, अब हिरो पल्टिन लाग्यो भने अब आफूलाई पनि नराम्रो लाग्छ। अब त्यस्तै हो, अब पाण्डेलाई पनि त्यही हुन्छ, रिस उठ्छ होला, अब त्यही त हो,
नरिसाउ अब छोडिदियो। अब जसको खुबी जति छ, जसको खुबी जति छ त्यति सोच्ने हो भाइ होइन।
त्यस्तै हो।
यस्तो कुराहरूमा धेरै टेन्सन लिने होइन क्या, सब बिर्सिदिने हो त्यो कुराहरू, सिद्धियो जे छ यार। भोलि भाइ आफ्नो दुःख आफूसँग छ, आफ्नो लाइफ आफूले जिउने हो होइन,
बिना एमबिसी हल्ला छ भने मालदिप्स
टेन्सन लिने होइन। के को टेन्सन लिने? मलाई चाहिँ त्यस्तो लाग्छ है। पहिला पहिला मलाई पनि त्यस्तै हुन्थ्यो क्या, कसैले के भन्यो नि रातभरि निन्द्रा लाग्थेन, त्यसलाई माटो नै भेट्न पाए
ठिकै भएछ विकास दाइ, हामी खेल्ने बेला त मिडियै थिएन, आनन्दै भयो क्या,
कति आनन्द, कति आनन्द नि, कति आनन्द, कति आनन्द नि।
गाली खानु नि परेन, जो जो भेट भयो भेट भयो, सकियो।
अहिले म ठ्याक्कै सफल भाइलाई सम्झिन्छु क्या, त्यो सफललाई अनि उसलाई। पहिला हामी खेल्दा नि टिमलाई बेसरी कराउँथ्यो नि, जसले बिगाऱ्यो केटाहरू के, यो आफूले बिगार्दा अर्कोले कराउने, अर्कोले बिगार्दा आफूले कराउने, त्यस्तै हुन्थ्यो नि त। कम त रमाइलो हुन्थ्यो फेरि। अनि भात खाने बेला फेरि ट्याक्क मिल्यो, म्यासालाई मासु चोरिहाल्ने, केटाहरूको थालमा मासु राम्रो देख्नै नहुने। आइया भात खाने।
आत्मीयता नि बढ्छ गेमले।
हामी खेल्दाखेरि त थालको छेउमा मासु कसैको मासु बढी हुने हुन्थेन, जसले पहिला खाइसक्यो चोरेर खाइदिइहाल्थ्यो, जुठो चोखो भन्ने मतलब हुन्थेन है। म त अलिक बाठो थिएँ यार एकचोटि होइन, एउटा साथी मासु त्यसले चोरे चोरे गर्थ्यो क्या, माटो नै चुसेर हड्डी चुसेर ट्याक्क राखेर अनि तल तल चाहिँ हड्डी माथि माथि मासु राखेँ, अनि त्यो खाइसकेर त्यसले मासु खोज्छ अनि मलाई 100% थाहा थियो।
अझ त्यो कहानी त अझ उसको खदाई त्यो केटाले रक्सी खाँदाखेरिको के।
आएर थालमा त्यहाँ होइन, हामी त भात खाँदै हो त्यो बेला त कहाँ रक्सी भन्ने। अब जे होस् त्यतिखेरको केटा हाम्रो पालाको खेलाडीहरू चाहिँ गुड चाहिँ के थियो भने यस्तो अम्मल जाँड रक्सी चुरोटबाट चाहिँ एकदमै टाढा थियो त्यतिखेर चाहिँ, त्यस्तो उस पनि थिएन, अहिले जस्तो जमाना पनि थिएन है। अनि ट्याक्क त्यो थालमा ट्याक्कै खोसेर खायो मासालाई, यसले त नुनै नहालिकन खाएछ भन्थ्यो पछि।
गाउँमा त लुकेर हिँड्ने हो नि। पदम लियो अरे कसले
नाम नभन्न।
पदम लियो अरे यहाँ के कमेन्टमा लेख्यो भने के पक्कै त सँगैको होला नि तिनीहरू। यहाँ कमेन्टमै लेख्यो भने त पदम लियो भनेर के मधु भन्ने।
रमाइलो हुन्थ्यो त्यतिखेर जे होस् है। त्यतिखेर अब अहिले त के प्रोफेसनल भइहाल्यो नि अहिलेको खेलाडीहरू त। अहिले त खेल्न बोलायो भने पैसा कति हो, ओहो, खेलाडीलाई त प्लेन खर्च, कारमा सर हो छ।
छ घुमा छन्, जुत्ता किनिदिएछन्।
अनि ब्रान्डेड भाइ यार 30-40 हजारको जुत्तामा
अब मायाले दिएको त हो नि।
हो।
शङ्कर राणा दाई हजुरको पालाको दाजु अरे। शङ्कर राणा को र चिन्नुहुन्छ दाइले?
Thank you भाइ, thank you.
Shankar Rana रे।
पाण्डे भाइ घरै हो?
दाइ म यता स्याङ्जातिर हो।
कहाँ?
स्याङ्जा हो, कहाँ आउनु स्याङ्जा?
स्याङ्जा त घरै भयो के अरे, कुन ठाउँमा हो भने?
हजुरको ससुरालीतिर हो।
कहाँ हो र? मिर्मी?
हजुरको ससुराली कहाँ हो र अनि कस्तो?
मेरो त कहाँ हो नि अब, जता जता राम्रो राम्रो केटीहरू त्यतै।
त्यही त भनेको मलाई थाहा छ। अनि हजुरको ससुरालीतिर हो अनि अलरेडी बुझ्नु न आफै।
के गेम खेल्न गएको?
होइन दाइ, भोलि फर्किन्छु म गाउँ।
ए अँ आइल्यान्ड गएँ। अँ आइल्यान्डमा गएको म त। कालीगण्डकीमा माछा मार्न छोड्यो अरे के हरि भाइले, पोखरामा मार्ने अरे। पालेको माछा ठ्याक्क बल्छी खेल्ने, स्याट्ट निकाल्ने, पोल्ने, खाइहाल्ने होइन हरि भाइ?
नमस्ते नमस्ते। माछा त अब त्यस्तै हो, कालीगण्डकीमा माछा पाउनै छाड्यो।
रेस्टुरेन्ट छैन र तल चल आएन त अहिले।
माछा होइन, मान्छेले पाउन छाड्छ अब केही बेलामा, अब 2-4 वर्ष यस्तै देशमा यस्तै।
दाइ नि सुत्ने होला नि अब, निद लाग्यो क्या विकास दाइलाई, भोलि फेरि उठ्न पर्ने होला बिहानै।
सुत्ने अब 11:30 भयो।
त्यहाँ त यता गएर समुद्र कराउँछ, उता गएर समुद्र हल्लिन्छ के अरे।
बाहिरको गफ सिधै
होइन यो हरि दाइले, होइन यो हरि दाइले प्रतिमा शाहीले कति उस गरे हो, एकचोटि पनि कमेन्टको रिप्लाई नदिनु भनिरहेछ।
पढिरहेको छु क्या, हाँसेको हालिरहेछन्।
कसले दिने हो माछा? तर आज चाहिँ खाएँ मैले माछा। नेपालको गेम भोलि 1 बजे छ है दिउँसोको।